4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म दीपा झा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। अनसनरत नर्स अभियन्ता ज्योति राणा भाट र सरकारी वार्ता टोलीबीच 19 बुँदे सहमति। नर्सहरूको सेवा सुविधा सुधार गर्न 7 दिनभित्र कार्यदल गठन गर्ने उल्लेख। याङ्की क्याबलाई लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत नियुक्त गर्ने मन्त्री परिषदको निर्णय गरेको सरकारका प्रवक्ता पोखरेलद्वारा जानकारी। तीन अन्तर्राष्ट्रिय संस्थासँग स्पष्टीकरण माग्न सरकारलाई कानुन समितिको निर्देशन। सार्वभौमिकता र न्यायपालिकामा हस्तक्षेप स्वीकार्य नहुने उल्लेख। यमनको तटीय क्षेत्रमा भारतीय व्यापारिक जहाजमाथि हुती विद्रोहीको आक्रमण। जहाजमा सवार 13 जना भारतीय नागरिकको सकुशल उद्धार। र हिरोज अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा नेपाली ताइक्वान्दो खेलाडीको उत्कृष्ट प्रदर्शन। 4 खेलाडी 4 पदक जित्न सफल। अब समाचार विस्तारमा। एक हप्तादेखि अनसनरत नर्स अभियन्ता ज्योति राणा भाट र सरकारी वार्ता टोलीबीच 19 बुँदे सहमति भएको छ। सहमतिसँगै गएको बिहिबार 14 गतेदेखि अनसनरत राणा भाटले मंगलबार बिहानदेखि आफ्नो विरोधका सम्पूर्ण कार्यक्रम अन्त्य गर्नुभएको छ। स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव डाक्टर श्रीकृष्ण श्रेष्ठ, वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमन्त चन्द्र ओझा र कानुन अधिकृत जयप्रसाद सुवेदी तथा अभियन्ता राणा भाटबीच सहमति पत्रमा हस्ताक्षर भएको छ। सरकारी, निजी तथा सामुदायिक अस्पतालमा कार्यरत नर्स, मिडवाइफ र स्वास्थ्यकर्मीको पारिश्रमिक तथा सेवा सुविधा निर्धारणका लागि 7 दिनभित्र कार्यदल गठन गरी 6 महिनाभित्र काम सम्पन्न गर्ने सहमति भएको छ। 7 दिनभित्र नर्स तथा मिडवाइफको पारिश्रमिक, सेवा सुविधा र सम्मानजनक सेवा शर्त निर्धारणका लागि कार्यदल गठन गर्ने पनि सहमति भएको छ। साथै स्वास्थ्य सेवा ऐन, नर्सिङ तथा मिडवाइफरी सेवा ऐन र सम्बन्धित नियमावलीमा संशोधन र प्रभावकारी रूपमा लागू गर्ने सहमतिमा उल्लेख छ। त्यस्तै अस्पतालहरूमा न्यूनतम सेवा मापदण्ड अनिवार्य लागू गर्ने, छात्रवृत्ति प्राप्त स्वास्थ्यकर्मी परिचालन निर्देशिका परिमार्जन गर्ने, एक स्वास्थ्यकर्मी एक स्वास्थ्य संस्था मापदण्ड परिमार्जन गर्ने तथा प्रवेश परीक्षा नीति सुधार गर्ने जस्ता तत्काल कार्यान्वयन गर्नुपर्ने लगायत विभिन्न 19 बुँदामा सहमति भएको हो। सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा याङ्की उक्याबलाई नियुक्त गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा काठमाडौँकी याङ्की उक्याबलाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ। बैठकले विश्वविद्यालय अनुदान आयोगमा रिक्त रहेको अध्यक्ष पदमा प्राध्यापक डाक्टर खडक बहादुर केसी र सचिव पदमा प्राध्यापक डाक्टर रोजेश श्रेष्ठलाई नियुक्त गर्ने निर्णय गरेको छ भने तथ्याङ्क पहिलो संशोधन नियमावली 2083 स्वीकृत गरेको छ। साथै बैठकले नेपाल इन्टरमोडल यातायात विकास समिति गठन आदेश 2054 खारेज गर्ने र नेपाल इन्टरमोडल यातायात विकास समितिलाई नेपाल परिवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडसँग गाम्न स्वीकृति दिने निर्णय समेत गरेको प्रवक्ता पोखरेलले बताउनु भएको छ। त्यस्तै मन्त्री परिषद बैठकले सुनसरी र सिराहा जिल्लामा भएको प्रदर्शनका क्रममा मृत्यु हुने र घाइतेहरूलाई क्षतिपूर्ति, राहत, उपचारको व्यवस्था गर्ने गरेको उहाँले जानकारी दिनुभएको छ।
2054 खारेज गर्ने र नेपाल इन्टरमोडल यातायात विकास समितिलाई नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडसँग गाभ्न स्वीकृति दिने। कृषि वन तथा पर्यावरण मन्त्रालयबाट छ। पशु बच्छाला र मासु जाँच ऐन 2055 चरणबद्ध रूपमा नेपाल राज्यभर लागू गर्ने। अर्को महिला मन्त्रालयबाट छ। बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2083 सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। अर्को शिक्षा तथा खेलकुद मन्त्रालयबाट विश्वविद्यालय अनुदान आयोगमा रिक्त रहेको अध्यक्ष पदमा प्राध्यापक डाक्टर खड्कबहादुर केसी पर्वत र सचिव पदमा प्राध्यापक डाक्टर रोजी श्रेष्ठ भोजपुरलाई नियुक्ति गर्ने।
बैठकले पशु वधशाला र मासु जाँच ऐन 2055 चरणबद्ध रूपमा नेपाल राज्यभर लागू गर्ने र बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2083 संघीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले नेपालको न्यायपालिका र न्यायाधीशप्रति प्रश्न उठाउने तीन अन्तर्राष्ट्रिय संस्थासँग स्पष्टीकरण माग गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले सर्वोच्च अदालतका 3 जना न्यायाधीशलाई राजीनामा दिन दबाब दिने गरी तीन अन्तर्राष्ट्रिय संस्थाले विज्ञप्ति जारी गरेको विषयमा छलफल गर्दै सो संस्थासँग स्पष्टीकरण माग गर्न महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको हो। Amnesty International, International Commission of Jurists र ह्युमन राइट्स वाचले नेपालको स्वतन्त्र न्यायपालिका र सार्वभौम संसदको विधि निर्माण सम्बन्धी विधायक अधिकारमा हस्तक्षेप गरेको समितिको ठहर छ। ती संस्थाहरूले श्रावण 24 गते जारी गरेको संयुक्त विज्ञप्तिका सम्बन्धमा आधिकारिक प्रमाणहरू समेत प्राप्त हुने गरी स्पष्टीकरण माग गर्न र सोको जानकारी समितिलाई गराउन निर्देशन दिएको समिति सभापति समीक्षा बास्कोटाले जानकारी दिनुभएको छ। बैठकले गैर सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले स्वीकृत उद्देश्य र तोकिएका कार्यहरू गरे नगरेको विषयमा सूक्ष्म, प्रभावकारी र नियमित अनुगमन तथा मूल्याङ्कन गर्ने आवश्यक व्यवस्था मिलाउन निर्देशन दिएको उहाँले बताउनु भएको छ।
सुरक्षा मन्त्रालय एवं समाज कल्याण परिषदबाट स्वीकृत हुने परियोजना सम्झौता प्रोजेक्ट एग्रिमेन्ट तथा तिनको कार्यान्वयनको अवस्थालाई थप व्यवस्थित, मर्यादित र पारदर्शी बनाउन गैर सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको समाज कल्याण परिषदसँग गरेको परियोजना सम्झौता बमोजिम स्वीकृत उद्देश्य र तोकिएका कार्यहरू गरे नगरेको विषयमा सूक्ष्म र प्रभावकारी र नियमित अनुगमन र मूल्याङ्कन गर्न आवश्यक व्यवस्था मिलाउने सँगसँगै Amnesty International, International Commission of Jurist र ह्युमन राइट्स वाच जस्ता संस्थाहरूले नेपालको स्वतन्त्र न्यायपालिका र सार्वभौम सांसदको विधि निर्माण सम्बन्धी विधायकी अधिकार समेतलाई लिएर 2083 साउन 8 गते तदनुसार जुलाई 24 2026 गते जारी गरेको संयुक्त।
बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले तीनवटा अन्तर्राष्ट्रिय संस्थाले नेपालको आन्तरिक मामिलाको विषयमा कपोल कल्पित विषयमा साझा धारणा सार्वजनिक गरेको बताउनु भएको छ। देशको सार्वभौमिकता कुनै पनि परिस्थितिमा सम्झौताको विषय र टिक्का टिप्पणीको विषय बन्न नसक्ने कुरामा सरकार स्पष्ट रहेको उहाँले बताउनु भएको छ। उहाँले उक्त संस्थाहरूको साझा धारणामा यसमा राजनीतिक गन्ध देखिएको टिप्पणी गर्दै राजनीतिक टिप्पणी गर्ने अधिकार कुनै पनि बाह्य संस्थालाई नरहेको स्पष्ट पार्नु भएको छ। मन्त्री गौतमले सरकारका कुनै पनि प्रतिनिधिले संवैधानिक निकायमा रहेका कसैलाई पनि कुनै राजनीतिक दबाव नदिएको उल्लेख गर्नुभएको छ।
अन्तिम निर्णय गर्ने अधिकार नेपाली जनतालाई छ, नेपालको संविधान र संवैधानिक सङ्घ संस्थाहरूलाई छ, संसदलाई छ, तर बाह्य सङ्घ संस्थाहरूलाई छैन भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। कताकति अहिले जुन यो साझा धारणा आएको छ, यो साझा धारणा चाहिँ यसमा राजनीतिक गन्ध देखिन्छ भन्नुपर्छ, हामीले खुलेर भन्नुपर्छ। राजनीतिक टिप्पणी गर्ने अधिकार कुनै पनि बाह्य संस्थालाई छैन। नेपालमा राजनीति गर्ने अधिकार नेपाल नागरिकलाई मात्रै छ। यो विषयमा हामी स्पष्ट हुनुपर्दछ। हामी एकदम लोकतान्त्रिक देश हौँ। यो लोकतान्त्रिक देशमा चाहिँ हामी क्रिटिसिजमहरू, आलोचनाहरू स्वीकार गर्छौँ, तर ती सबै आलोचनाहरू चाहिँ तथ्यमा आधारित हुनुपर्छ।
उहाँले नेपालमा बसेर काम गर्ने जुनसुकै अन्तर्राष्ट्रिय संस्थाले यहाँको कानून, समाज र जनभावनाको सम्मान गर्नुपर्नेमा जोड दिनुभएको छ। बैठकमा सांसदहरूले न्यायपालिकामाथि हुने कुनै पनि प्रकारको हस्तक्षेप स्वीकार्य नहुने भन्दै समितिले पनि गम्भीर भएर आवश्यक निर्णय लिनुपर्ने धारणा राखेका थिए। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल र दक्षिण कोरियाबीच हवाई सम्पर्क, व्यापार, पर्यटन, शिक्षा, प्रविधि तथा जनस्तरको सम्बन्धलाई अझ विस्तार गर्नुपर्नेमा जोड दिनुभएको छ। आफ्नो 3 वर्षीय कार्यकाल पूरा गरी स्वदेश फर्कन लागेका उक्त मुलुकका राजदूत पार्क तेयोङसँग बुधबार आफ्नै कार्यकक्षमा भएको विदाई भेटमा उहाँले दुई देशबीच व्यापार, स्वास्थ्य र शिक्षालाई सहकार्यका प्राथमिक क्षेत्रका रूपमा अघि बढाउनु पर्ने बताउनु भएको मन्त्री खनालको निजी सचिवालयले जनाएको छ। परराष्ट्र मन्त्री खनालले लगानीका लागि नयाँ नयाँ क्षेत्र पहिचान गर्न आवश्यक भएको बताउँदै ऊर्जा र उत्पादन क्षेत्रसँगै पारस्परिक सहकार्यका अन्य क्षेत्रमा पनि साझेदारी विस्तार गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ।
उहाँले शिक्षा क्षेत्रमा दुई देशका अनुसन्धान संस्थाबीच सहकार्य अभिवृद्धि गर्नुपर्नेमा पनि जोड दिँदै दक्षिण कोरियाको रोजगार अनुमति प्रणाली EPS Nepal Korea सम्बन्धको नमुना बनेको बताउनु भएको छ। यसबाट दुई देशका जनताबीचको सम्बन्धलाई अझ सुदृढ बनेको परराष्ट्र मन्त्रीको कथन थियो। नेपाली कंग्रेसले सुनसरीको देवानगञ्ज कप्तानगञ्ज घटनाको छानबिनका लागि उच्चस्तरीय न्यायिक आयोग गठन गर्न माग गरेको छ। बुधबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कंग्रेसले उक्त घटनाको निष्पक्ष, स्वतन्त्र र विश्वासयोग्य छानबिन गर्न सरकारले बनाएको समिति सरकारका कमजोरी लुकाउने समितिमा सीमित हुने संशय विद्यमान रहेकाले स्वतन्त्र, निष्पक्ष र विश्वसनीय उच्चस्तरीय न्यायिक आयोग गठनको माग गरेको हो। सुनसरीको देवानगञ्ज कप्तानगञ्ज घटनामा सरकारी संयमता र जवाफदेहिताको अभाव देखिएको कंग्रेस प्रवक्ता देवराज चालिसेले बताउनु भएको छ। सरकार सुशासन, पारदर्शिता र जवाफदेहितामा पूर्ण रूपमा असफल भएको भन्दै उहाँले सरकारका कमजोरीले सरकारप्रति जनविश्वास निरन्तर खस्किएको उल्लेख गर्नुभएको छ। त्यस्तै भदौ 23-24 को आन्दोलन सम्बन्धमा सर्वस्वीकार्य आयोगको अभाव र सरकारको नैतिक असफलता देखिएको उहाँले बताउनु भएको छ। भदौ 23-24 को घटनालाई लिएर राष्ट्रिय मानवाधिकार आयोगले समेत आफ्नो प्रतिवेदन दिइसकेकोमा यसबारे सरकारको मौनता रहस्यपूर्ण रहेको पार्टीको ठहर रहेको प्रवक्ता चालिसेले बताउनु भएको छ। त्यस्तै कंग्रेसले विचार तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्धको सरकारको हरकत सर्वसत्तावादी अभ्यास रहेको आरोप लगाएको छ। त्यस्तै राहदानी खरिद प्रकरणमा सरकारको पारदर्शिता र नियतमाथि गम्भीर प्रश्न उठेको प्रवक्ता चालिसेले बताउनु भएको छ।
तपाईँको उहाँहरूको श्रद्धाञ्जली अर्पण गर्ने, त्यसपछि तपाईँको घाइतेहरूको निःशुल्क र यथोचित उचित उपचार पनि गर्नुपर्ने र अहिले धेरै धनजनको क्षति भएको छ, राष्ट्रले त्यसलाई क्षतिपूर्ति पनि दिनुपर्ने हामीले माग गरेका छौँ। तर यी कुराहरू सामान्य घटना होइन। राज्यको उपस्थितिको सन्दर्भमा, राज्यको कमजोरीको सन्दर्भमा, सरकारको उदासीनताको सन्दर्भमा, सरकारको नीतिहीनता र प्रशासनिक कमजोरीको नजरमा हेर्दा यो घटनालाई सरकारले ढाकछोप गर्न सक्दैन, ढाकछोप गर्न मिल्दैन। हामीले यहाँ स्पष्ट गर्न चाहन्छौँ, यो कार्यक्रम, यो आज प्रेस मिट मार्फत हामी सरकारलाई कडा शब्दमा सरकारले सुन्ने गरेर हामी भन्न चाहन्छौँ, नेपाली काङ्ग्रेस स्पष्ट छ, यो घटनाको निष्पक्ष, स्वतन्त्र र विश्वासयोग्य छानबिन गर्न हाल सरकारले बनाएको समिति सरकारको कमजोरी लुकाउने समिति हो यो।
कंग्रेसले सम्पत्तिको स्रोत र भ्रष्टाचार विरुद्धको कारबाही सम्बन्धमा सरकारको दोहोरो मापदण्ड देखिएको जनाएको छ। आफ्नै मन्त्री, आफ्नै उच्च राजनैतिक पदाधिकारी र प्रभावशाली व्यक्तिले सम्पत्ति सार्वजनिक गर्दा स्रोतबारे उठेका सार्वजनिक प्रश्नहरूको उत्तर आजसम्म आउन नसकेको प्रवक्ता चालिसेले बताउनु भएको छ। सरकारद्वारा गठित आयोगको कार्यक्षेत्रमा वर्तमान पदमा रहेका व्यक्तिहरूलाई उन्मुक्ति दिएकाले न्यायसंगत नरहेको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदेश सरकारको सत्ता राजनीतिको गणितीय चलखेलमा सहभागी नहुने निर्णय गरेको छ। पार्टी कार्यालय धुमबाराहीमा बुधबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समिति बैठकले वर्तमान परिस्थितिमा राप्रपा कुनै पनि प्रदेश सरकारको सत्ता राजनीतिको गणितीय चलखेलमा सामेल नहुने निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभएको छ। कंग्रेस, एमाले र नेकपा मिलेर प्रदेशमा सरकार गठन गर्नुपर्ने पार्टीको धारणा रहेको उहाँले बताउनु भएको छ। बैठकले प्रदेश सरकारको सम्बन्धमा कुनै निर्णय लिनुपर्ने अवस्था सिर्जना भएमा पार्टीको बृहत्तर हितलाई ध्यान दिई उपयुक्त समयमा उपयुक्त निर्णय लिने जिम्मेवारी पार्टी अध्यक्षलाई प्रदान गरेको छ। पार्टीको निर्देशन बिना सत्ता केन्द्रित हुने गतिविधिमा सहभागी नहुन सबै प्रदेशको संसदीय दल र प्रदेशसभाका सांसदहरूलाई निर्देशन गरिएको अध्यक्ष लिङ्गदेनले जानकारी दिनुभएको छ। बैठकले आगामी मङ्सिर 26, 27, 28 गते काठमाडौँमा हुने महाधिवेशनको तयारीको सन्दर्भमा 16वटा विभिन्न समितिहरू गठन गरेको अध्यक्ष लिङ्गदेनले बताउनु भएको छ। साथै निरञ्जन थापाको अध्यक्षतामा बनेको विधान मस्यौदा समितिमा केही सदस्य थप गरिएको उहाँको भनाइ थियो।
को फेरबदली सम्बन्धको विषयमा पनि हामीले छलफल गरेका छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले प्रदेश सरकार निर्माणको सन्दर्भमा जे सत्ता केन्द्रित गतिविधिहरू भइराखेको छ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी सामेल छैन र त्यस प्रकारको गतिविधिमा राप्रपा लालयित पनि छैन र राप्रपा मूलत प्रदेश सरकार काङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टी मिलेर नै बनाउन् भन्ने धारणा राख्दछ। त्यति नहुँदाखेरि पनि कुनै विशेष परिस्थिति आयो, निर्णय नै गर्नुपर्ने परिस्थिति आयो भने उपयुक्त समयमा उपयुक्त निर्णय गर्ने जिम्मेवारी अध्यक्षलाई दिने भन्ने टुङ्गो लागेको छ।
उहाँले मधेस लगायतका स्थानमा भएका घटनाप्रति दुःख व्यक्त गर्दै नेपालमा समतामूलक समाज निर्माण गर्न र धार्मिक सहिष्णुताको निरन्तरता कायम राख्न हिन्दू राष्ट्र पुनर्स्थापना हुन जरुरी रहेको बताउनु भएको छ। सरकारले विदेशबाट नेपाल आउने नेपालीलाई अपरिचित व्यक्ति, दलाल वा अन्य व्यक्तिको प्रलोभनमा परी सुन, बहुमूल्य धातु तथा अन्य सामान नेपाल नल्याउन विशेष आग्रह गरेको छ। नेपाल प्रहरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले विशेष अनुरोध जारी गर्दै केही दिनयता दुबई, कतार लगायत मुलुकमा काम गरी स्वदेश फर्कने केही नेपालीलाई अपरिचित व्यक्ति, दलाल तथा अन्यले आर्थिक प्रलोभनमा पारेर सुनका बिस्कुट, बहुमूल्य धातु तथा अन्य सामान नेपाल पठाउने गरेको बताइएको छ। उक्त कार्यालयले यस्ता कार्य कानून विपरीत हुने तथा यस सम्बन्धमा विमानस्थल सुरक्षा कार्यालयले अनुसन्धान तथा कानूनी कारबाही गरिरहेको जनाउँदै अवैध ओसार पसारमा संलग्न भएमा कारबाही हुने चेतावनी दिएको छ। कार्यालयले अपरिचित व्यक्ति, दलाल वा अन्य कसैको प्रलोभनमा परी सुन, बहुमूल्य धातु वा अन्य सामान नेपाल नल्याउन, आफ्नो सामान तथा झोलामा भएका वस्तुको वास्तविक विवरणको जानकारी राख्न, खरिद बिल तथा आवश्यक कागजात सुरक्षित राख्न, भन्सार सम्बन्धी प्रचलित कानूनको पालना गर्न तथा दलालको प्रलोभनबाट टाढा रहन आग्रह गरेको छ। साथै विमानस्थलमा कुनै शंकास्पद गतिविधि वा प्रलोभनसँग सम्बन्धित सुरक्षा जोखिम देखिए तत्काल सुरक्षा निकायलाई जानकारी गराउन पनि कार्यालयले अनुरोध गरेको छ। नेपाल रेड क्रस सोसाइटी केन्द्रीय कार्यालयले देशभरका 62 जिल्ला शाखालाई लामो समयदेखि बाँकी रहेको बक्यौता रकम 21 दिनभित्र केन्द्रीय खातामा जम्मा गर्न निर्देशन दिएको छ। केन्द्रीय कार्यालयले आर्थिक अनुशासन कायम गर्न कडाई गर्दै तोकिएको अवधिभित्र रकम दाखिला नगरे कानून र संस्थाको विधानअनुसार कारबाही प्रक्रिया अघि बढाइने चेतावनी दिएको हो। नेपाल रेडक्रस सोसाइटीका महामन्त्री ऋषि रमण खनालले जिल्ला शाखाहरूलाई पठाएको पत्रमा 21 दिनभित्र अनिवार्य रूपमा बक्यौता रकम केन्द्रीय कार्यालयको बैंक खातामा जम्मा गरी सोको भौचर वा अन्य प्रमाण समेत पठाउन निर्देशन दिएको उल्लेख छ। केन्द्रीय कार्यालयका अनुसार विगतमा विभिन्न सरकारी तथा सम्बन्धित निकायबाट भएका अध्ययन, छानबिन तथा समाज कल्याण परिषदले दिएको सुझावका आधारमा यो निर्णय गरिएको हो। ती जिल्लामा शाखाहरूमा ब्लड ब्याग, स्वास्थ्य सामग्री, किट लगायत विभिन्न शीर्षकमा करिब 25 वर्षदेखि झण्डै 2 करोड रुपैयाँ बक्यौता रहेको जनाइएको छ। महामन्त्री खनालले समयसीमाभित्र रकम दाखिला नगर्ने शाखामाथि प्रचलित ऐन कानून तथा नेपाल रेडक्रस सोसाइटीको विधान बमोजिम आवश्यक कारबाही अघि बढाइने स्पष्ट पारेका छन्। पशुपतिनाथ मन्दिरमा जल स्नान एवं दैनिक अभिषेक गर्न बागमती नदीको मुहान बागद्वारबाटै पानी ल्याउने गृह कार्य आरम्भ भएको छ। पशुपति क्षेत्र विकास कोष र स्थानीय तहको समन्वयमा बागमतीको मुहानबाट पानी ल्याउन कति सम्भव छ भन्ने बारे गृह कार्य सुरु गरिएको हो। पशुपतिनाथका महन्त स्वामी गोकुलानन्दका अनुसार हाल बागमती नदीको पानी दूषित हुँदा मन्दिर परिसरकै इनारको पानी अभिषेक एवं स्नानका लागि प्रयोग गरिन्छ। कोषले पशुपतिनाथ मन्दिरमा अर्पण गरिने जल शुद्ध बनाउन शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जबाट पानी ल्याउने बारे परामर्श थालेको छ। कोषका सदस्य सचिव तीर्थ श्रेष्ठका अनुसार बागमती नदीको मुहान क्षेत्रबाट करिब 21 किलोमिटर लामो पाइपलाइन मार्फत पशुपतिनाथमा स्वच्छ जल ल्याउन कोषले प्रारम्भिक छलफल सुरु गरेको हो। उहाँले पशुपतिनाथमा चढाइने बागमतीको जल प्रदूषित रहेकाले विकल्पका रूपमा मुहानकै शुद्ध पानी ल्याउने सोच बनाइएको बताउनु भएको छ। बागद्वारदेखि पशुपतिसम्मको दूरी करिब 21 किलोमिटर छ। यसका लागि प्राविधिक सर्वेक्षण र विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरेपछि काम अगाडि बढ्नेछ। उहाँले परियोजनालाई आगामी बजेट र कोषको परिषद बैठकमा छलफलको एजेन्डा बनाइने बताउनु भएको छ। समाज कल्याण परिषदले काठमाडौँको भ्रिकुटी मण्डपमा रहेको काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको ताला खोलेको छ। बक्यौता नबुझाएपछि तालाबन्दी गरेको 114औं दिनमा परिषद आफैले उक्त पुस्तकालयको ताला खोलेको हो। ताला खोले पनि पठन पाठनका लागि सोमबारदेखि मात्रै खुला हुने परिषदले जनाएको छ।
पुस्तकालयको ताला खोल्न चौतर्फी दबाब आएपछि परिषदका पदाधिकारीहरूले बुधबार ताला खोलेका हुन्। तर साँचो परिषदले आफै राख्ने जनाएपछि पाठकहरूले विरोध जनाएका छन्। उनीहरूले पुस्तकालयको साँचो सञ्चालक समिति वा पाठकहरूलाई नै दिन माग गरेका थिए। त्यसपछि परिषद, पुस्तकालयका प्रतिनिधि र पाठकबीच सहमति गरिएको थियो। सहमति अनुसार पुस्तकालय सञ्चालनमा देखिएका समस्या समाधानका लागि पहल गर्ने र सोमबारदेखि पूर्ण रूपमा पठन पाठनका लागि खुला गरिने समाज कल्याण परिषद व्यवस्थापन कार्यालय प्रमुख खगनाथ रेग्मीले जानकारी दिनुभएको छ।
साउन 25 गतेदेखि नियमित पठन पाठनका लागि उचित वातावरण निर्माण गर्ने निर्णय गरियो। साथै पुस्तकालयको ताला चाबी अहिले पुस्तकालय प्रशासनमा नै रहने
गर्ने।
गर्ने निर्णय समेत गरियो। साथै पुस्तकालय सञ्चालनको मोडालिटीका बारेमा समाज कल्याण परिषद र पुस्तकालय कार्यसमिति बसेर छलफल गरी उचित निकास निकाल्ने निर्णय समेत गरियो।
पुस्तकालयको ताला चाबी अहिले पुस्तकालय प्रशासनमा नै रहने गर्ने र पुस्तकालय सञ्चालनको मोडालिटीका बारेमा परिषद र पुस्तकालय कार्य समिति बसेर छलफल गरी उचित निकास निकाल्ने सहमति भएको उहाँले बताउनु भएको छ। बक्यौता रकम नतिरेको भन्दै परिषदले 2082 साल चैत्र 30 गते पुस्तकालयमा तालाबन्दी गरेको थियो। सशस्त्र प्रहरी बलले स्रोत नखुलेको 13 लाख नेपाली रुपैयाँ सहित दुईजनालाई नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरीले सर्लाहीको पर्सा गाउँपालिका 6 स्थित सीमा इलाकाबाट मंगलबार दुईजनालाई नियन्त्रणमा लिएको जनाएको हो। नियन्त्रणमा लिएकाहरूमा सोही ठाउँमा बस्ने 23 वर्षीय अशफाक शाह र महोत्तरीको श्रीपुर नगरपालिका 4 बस्ने 46 वर्षीय साजन मुखिया रहेको सशस्त्र प्रहरीले जानकारी दिएको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट सङ्ग्रामपुर सर्लाहीले भारतबाट नेपाल आउँदै गरेका उनीहरूलाई शङ्का लागि चेक जाँच गर्दा साथमा फेला परेको उक्त रकमको स्रोत खुलाउन नसकेपछि नियन्त्रणमा लिएको जनाएको हो। बरामद रुपैयाँमा 1000 दरको 1300 थान नेपाली रुपैयाँ रहेको छ। नियन्त्रणमा लिएका दुवैजनालाई बरामद रुपैयाँ सहित आवश्यक कारबाहीको लागि मलङ्गवा भन्सार कार्यालय सर्लाहीमा बुझाइएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। जल तथा मौसम विज्ञान विभागले देशका गोर्खा र चितवन सहित 40 जिल्लाका नदी तथा खोलामा बुधबार आकस्मिक बाढीको जोखिम रहेको जनाएको छ। विभागले भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेका क्षेत्रमा बाढीको जोखिम रहेको जानकारी दिएको हो। विभागले ताप्लेजङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, सोलुखुम्बु, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, रामेछाप, काठमाडौँ, भक्तपुर र ललितपुर भएर बग्ने नदी तथा खोलामा बाढीको जोखिम रहेको छ। त्यस्तै मकवानपुर, नुवाकोट, गोर्खा, चितवन, धादिङ, रसुवा, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु, तनहु, पाल्पा, स्याङ्जा, लमजुङ, कास्की, पर्वत, म्याग्दी र बागलुङ भएर बग्ने नदी तथा खोलामा पनि बाढीको जोखिम रहेको हो। त्यस्तै रुकुम पूर्व, रुकुम पश्चिम, जाजरकोट, जुम्ला, बझाङ, दार्चुला, बैतडी, डोटी, डडेलधुरा, कञ्चनपुर तथा आसपासका जिल्ला भएर बग्ने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम रहेको विभागले जनाएको छ। विभागका अनुसार बुधबार राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका हिमाली, पहाडी तथा तराईका भूभाग केही स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको जनाएको हो। अब अर्थ समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको वित्तीय प्रणालीलाई आर्थिक रूपान्तरणको नेतृत्वदायी साझेदार बनाएर अघि बढ्ने बताउनु भएको छ। मंगलबार मन्त्रालयमा 20 वाणिज्य बैंकका सीईओसँग छलफल गर्दै मन्त्री वाग्लेले सरकार र बैंकिङ क्षेत्रबीचको सम्बन्ध नियामक र नियमित निकायको मात्र नभई साझा राष्ट्र जिम्मेवारीको सम्बन्ध रहेको समेत बताउनु भएको छ। उहाँले आर्थिक वृद्धि, लगानी विस्तार, रोजगारी सिर्जना र वित्तीय स्थायित्व सबैको साझा उद्देश्य भएको उल्लेख गर्नुभएको छ। लगानीको विश्वास निर्माण गर्ने, लगानी विस्तार गर्ने, उत्पादन बढाउने र नेपाललाई उच्च वृद्धि तथा उच्च उत्पादकत्वको नयाँ चरणमा प्रवेश गराउने काममा सरोकारवाला सबैको सहकार्य आवश्यक रहेको उहाँको भनाइ छ। बैठकमा सहभागी नोबेल बैंकका सीईओ मनोज गेवालीले आयात घटाउने, निर्यात बढाउने, शोधनान्तर स्थितिमा सुधार गर्ने र उत्पादनशील क्षेत्रमा लगानी बढाउने विषयमा छलफल केन्द्रित रहेको जानकारी दिनुभएको छ।
अहिले ब्याङ्किङ सेक्टर त चाहियो नि त हैन। अहिले पुँजीगत खर्च तपाईँले हेर्नुभयो भने कति छ त हैन, 4.5 खर्ब पनि छैन, त्यो पनि पुर्याउन टाइम लाग्छ। ब्याङ्किङ सेक्टरसँग एक्सेस लिक्विडिटी छ, कर्जाको डिमान्ड चाहिँ भयो जस्तो बजारमा भइरहेको छैन हैन। अब यो अवस्थाबाट चाहिँ अगाडि बढिराख्यो भने त एउटा समृद्धिको बाटोमा त लाग्न सकिँदैन। So this is the worrisome thing for all हैन। सो त्यो ब्याङ्करको लागि, निजी क्षेत्रको लागि, नागरिकको लागि, राज्यको लागि पनि अब यो भइरहेको हाम्रो साधन स्रोतलाई समुचित परिचालन कसरी गर्ने, कसरी निजी क्षेत्रलाई प्रोत्साहित गरेर चाहिँ हामी यो भइरहेको रिसोर्सेसलाई चाहिँ हामी देशको समृद्धिमा अगाडि लिन सक्छौँ भन्ने खालेको चर्चा विषयमा र उद्यम व्यवसायीहरूको ब्याङ्किङले के सहजीकरण गरिदियो भनेपछि हामीले उद्यम व्यवसायमा राम्रो गर्न सक्छौँ।
अर्थमन्त्रीले निजी र बैंकिङ क्षेत्रलाई अभिभावकका रूपमा विश्वासको वातावरण बनाउने, नीतिगत वा कानुनी बाधा अडचन फुकाउन तयार रहेको र जीडीपी तथा प्रति व्यक्ति आयको लक्ष्य भेट्याउन सहकार्य गर्ने बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। यमनको तटीय क्षेत्र नजिकै लाल सागरमा भारतीय झण्डावाहक एक व्यापारिक जहाजमाथि इरान समर्थित होडी विद्रोहीहरूले आक्रमण गरेका छन्। विस्फोटक पदार्थले भरिएको एउटा सुसाइड बोट जहाजमा ठोकिएको हो। त्यसपछि जहाज डुबेको जनाइएको छ। यद्यपि जहाजमा सवार सबै 13 जना भारतीय नागरिकलाई सकुशल उद्धार गरिएको हो। भारतको विदेश मन्त्रालयले एमएसभी फैजे नूर ए औलिया नामक जहाजमाथि भएको आक्रमणको कडा भर्त्सना गरेको छ। विदेश मन्त्रालयले साउदी अरेबियाको राजधानी रियाद स्थित भारतीय दूतावासले घटनाको निरन्तर अनुगमन गरिरहेको जनाएको हो। जहाजका चालक दल सदस्यहरूको सुरक्षा सुनिश्चित गर्न यमनका सम्बन्धित अधिकारीहरूसँग समन्वय र सहकार्य गरिरहेको मन्त्रालयले जानकारी गराएको छ। अब खेल समाचार। नेपालका 4 जना खेलाडीले थाइल्यान्डमा भएको 9औं हिरोज अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा 4 पदक जितेका छन्। थाइल्यान्डको पटाया सिटीमा सम्पन्न च्याम्पियनसिपमा 3 नेपाली खेलाडीले समान 2 रजत र काँस्य पदक जितेको नेपाली टोलीकी प्रशिक्षक मुना खवास मगरले जानकारी दिनुभएको छ। राकेश सापकोटा र आरुण श्रेष्ठले रजत तथा सिरिसा खनाल र केलसाङ दाहालले फरक विधामा सफलता पाउनुभएको हो। राकेशले 18 वर्षमाथि उमेर समूहको स्पिड किक विधामा रजत पदक जित्नु भएको छ। यही उमेर समूहमा नै स्पिड किकमा सिरिसाले नेपाललाई काँस्य पदक दिलाउनु भएको छ। केलसाङले क्योरोगी 12-24 वर्ष उमेर समूहमा सफलता पाउनुभएको हो। 47 केजी मुनिमा उहाँले काँस्य पदक जित्नु भएको छ। आरोनले 9 देखि 10 वर्ष उमेर समूहको स्पिड किक विधामा नै उत्कृष्ट प्रदर्शन गर्दै पदक जित्नु भएको हो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। अनसनरत नर्स अभियन्ता ज्योति राणाभाट र सरकारी वार्ता टोलीबीच 19 बुँदे सहमति। नर्सहरूको सेवा सुविधा सुधार गर्न 7 दिनभित्र कार्यदल गठन गर्ने उल्लेख। याङक्यू क्याबलाई लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत नियुक्त गर्ने मन्त्री परिषदको निर्णय गरेको सरकारका प्रवक्ता पोखरेलद्वारा जानकारी। तीन अन्तर्राष्ट्रिय संस्थासँग स्पष्टीकरण माग्न सरकारलाई कानुन समितिको निर्देशन। सार्वभौमिकता र न्यायपालिकामा हस्तक्षेप स्वीकार्य नहुने उल्लेख। यमनको तटीय क्षेत्रमा भारतीय व्यापारिक जहाजमाथि हुती विद्रोहीको आक्रमण। जहाजमा सवार 13 जना भारतीय नागरिकको सकुशल उद्धार। र हिरोज अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा नेपाली ताइक्वान्दो खेलाडीको उत्कृष्ट प्रदर्शन। 4 खेलाडी 4 पदक जित्न सफल। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
Zee Nepal 4K television अब तपाईँ सँगसँगै।